आज चाहिँ केन्टुकीमा पनि हिउँ पर्यो अनि ठ्याक्कै गाडी साडी हल्का दुल्का छ्यासुस छ्यासुस पुसे, त्यही हो। अनि आज हिउँ परेछ अनि यसो त्यस्तो धेरै चाहिँ परेन र पनि अलिअलि परेको छ। अनि यसो गाडीहरूलाई सफा गरेँ, गाडी सफा गरेर हिउँलाई निकालेर, हिउँ सफा गर्ने पनि थिएन क्या मेरोमा, खै त्यो अर्को गाडीमा पहिला गाडीमै त्यतिकै गएछ, त्यो छैन। पुरा त्यो झाडु लाउनेले नि हो, ब्रुसले गरिरहेको छु सफा पनि। अनि हिउँ त्यस्तो धेरै चाहिँ छैन परेको, अलिक कम्ती। अनि मैले चाहिँ ड्रोन माथि उडाएको छु, ड्रोनलाई माथि राखेको छु अनि सफा गरेको नि गाडी। अनि हिउँको पनि अलिकति क्याचअप गर्नु मन लागेर मैले गाडी पुस्दै ड्रोनलाई चाहिँ माथि छोडिदिएको छु आकाशमा, अनि त्यसले खिचिरहेको छ। अब म ड्रोनलाई उडाउँछु ठक्कै निकालेर हल्का यो म बसेको एरियातिर घुमाउँछु म अब ड्रोनलाई ठक्कै उँभो अझ निकै माथि लगेर तपाईँहरूलाई देखाउने प्रयास गर्दैछु। हेर्नुहोस् है त, लुभेलमा चाहिँ आज अलिक हिउँ पऱ्यो अनि त्यो भएर हिउँ परे बेला चाहिँ राम्रो देख्दैन क्या, कस्तो उराइटै लाग्दो देख्छ क्या, सबै सेतै सेतै देख्छ, घर पनि देख्दैन हो राम्रो। अनि अब यो हिउँ नपरेको बेला भने यस्तो राम्रो देख्छ, यो हिउँले गर्दाखेरि सबै सेतै सेतो देख्छ पुरै, त्यो क्या खडेली वन जङ्गल जङ्गल आएको लागेको जस्तै देख्छ क्या, सेतै सेतै। र पनि इन्जोय गर्नुहोस्। हिउँ परेको बेला चाहिँ यस्तै हो, राम्रो देख्दैन। अरू स्टेटमा चाहिँ लुभेलमा चाहिँ कम्ती हुन्छ, अब अरू स्टेटमा हो भने चाहिँ यसको चाहिँ डबलको ट्रिपल आउँछ क्या, तपाईँको गाडी नै डुबाउने हिउँ आउँछ होइन। तर यहाँ चाहिँ लुभेलमा चाहिँ हामी ह्याप्पी छौँ, त्यस्तो धेरै पनि पर्दैन, ठिक्कै परिदिन्छ, हेर्नु पनि रमाइलो हुन्छ अनि त्यति दुःख पनि गर्नु पर्दैन हिउँको लागि। हेर्नुहोस् न, यो अब हिउँ नहुँदाखेरि यो भनेको यो एरिया भनेको यति राम्रो देख्छ, हिउँले गर्दा त छैन, फुस्रो न फुस्रो नि हो, के हो के हो। मैले त्यता माथि माथि लगेँ, धेरै माथि लानु हुँदैन, धेरै माथि लग्यो भने चाहिँ तपाईँको के हुन्छ भने एयरक्राफ्ट हुन्छ, प्लेन हुन्छ माथि माथि। तपाईँको मलाई देखाइरहेको छ प्लेन, 27वटा प्लेन देखाइरहेको छ मेरो रिमोटमा, तर योभन्दा माथि चाहिँ जानु हुँदैन, हुँदैन पनि, पाउँदैन पनि, कानुनले पनि दिँदैन। अनि ठिक्कै आफ्नो लिमिटमा कुदाउनुपर्छ, उडाउनुपर्छ। उडाउँदा पनि धेरै माथि पनि होइन, धेरै मुनि पनि होइन, अरूको प्रपर्टीलाई उयो पनि गर्नु पनि हुँदैन, तर यतिको चाहिँ केही हुँदैन। अब मैले यसलाई ब्याक ल्याउँदैछु, निकै पर गएँ म। यो अब यतिखेर हिउँ नपरेको थियो भने कति राम्रो देख्छ क्या यो एरिया। यसलाई चाहिँ वेस्टफोर्ड एरिया हो क्या, यो चाहिँ वेस्टफोर्ड एरिया पनि one of the peace place, एकदम पिस ठाउँ हो, राम्रो गाउँ गाउँ एरिया हो यो चाहिँ होइन, मजा हुन्छ बस्नलाई, मजा छ। हेर्नुहोस् हेर्नुहोस्, गटङ टङ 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 उडाके। अब यसलाई म एकछिनमा ड्रप गरिदिन्छु भुइँमा। यस्तै छ है प्रियहरू, मेरो भिडियोलाई मन पराउनु भयो भने लाइक सब्सक्राइब गरिदिनुहोस्। हेर्ने मात्रै हुन्छ, लाइक चाहिँ हुँदैन, तर डजन्ट म्याटर। युट्युबमा पनि हेर्नुहोस्, युट्युबमा पनि हालिरहन्छु मैले भिडियोहरू, तपाईँहरू इन्जोय गर्नुहोस्। यो हेर्नुहोस्, ड्रोनलाई झारेँ मैले, भयो धेरै बेर उडाउनु पनि हुँदैन, चिसो हुन्छ, चिसो एकैछिनमा चिसोले गाह्रो हुन्छ, त्यो ग्लोभ्स चाहिँ लाउनुपर्छ, नभए हात ठिराएर गाह्रो हुन्छ होइन। अब यसलाई राखेर त्यहाँदेखि मैले अर्को भिडियो पनि बनाएको छु, स्ट्रिटको रोडको हिउँ पर्दाखेरि गरेको पनि छु, त्यसलाई पनि म अब अपलोड गर्नु आँटेको छ। Peace out guys.
लास्ट अन्तिम हो। हेरिदिनु भएकोमा धन्यवाद, धन्यवाद, धन्यवाद। Thank you so much.